खानु खाइहाल्यो साथीहरू। अब यसले पैसा तिरेर जान्छ अरे। हामी त भाडा दिन्छ कि, हामी चाहिँ कसरी भाडा माझ्नु जाने भनेर सोध्ने भन्ने अप्सन हुन्छ नि त। भाडा माझ्ने ठाउँ कता छ?
भाडा माझ्ने।
भाडा माझ्ने।
अभी मजा आएगा ना भिडू।
आज दिनभरि माझ्छु म। ल।
यत्रो यत्रो भाडा।
हुन्छ, म जत्रो भए पनि हुन्छ।
ल उठा न त। एप्रोन पनि दिन्छु। ल उठा न त। एप्रोन पनि दिन्छु।
दाइलाई त अनिसा खुब मन परे जस्तो छ दाइ। के हो, कुरा मिलाउँ नबिगरौँ। इग्नोर गर्नुभएको क्या हाम्रो कुरा त। ओहो।
गजब बेइज्जती है।
Hello everyone, good afternoon, सेवा होवा, नमस्ते साथीहरू, welcome and welcome back my new vlog. अनि तिमीहरूलाई पनि स्वागत छ केटीहरू। हामी चाहिँ आज साथीहरू, स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा।
यस्तो कालो रे आइफोन पनि, मै रियलमा राम्रो छु।
Welcome छ तँलाई यो मेरो न्यू भ्लगमा।
तेरो क्यामेरा फोहोर छ जस्तो भयो। तेरो क्यामेरा फोहोर छ जस्तो भयो।
गजब बेइज्जती है।
गजब बेइज्जती यार, यिनीहरूले मेरो बेइज्जत मात्रै गर्नु जान्दछन् साथीहरू। अनि आजको दिन चाहिँ डे 28 साथीहरू है, डे 28 भ्लग भइसकेको छ। तर मेरो भ्युज चाहिँ जम्मा 11 भ्युज, 2 लाइक आएको छ, त्यसको लागि बधाई छ मलाई भन्दै। 11 भ्युज, 2 लाइक आएको छ, त्यसको लागि बधाई छ मलाई, बधाई छ मलाई भन्दै।
क्या बोला तूने?
आजको भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। हामी चाहिँ स्कुल सकेर आज सिनोकोपीतिर हिँडेको, तर हिँड्न चाहिँ के को लागि हिँडेको कसैलाई थाहा छैन। त्यो यहाँ हेर न, के गर्छौँ कसो गर्छौँ मलाई पनि थाहा छैन। अनि त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भिडियो त कसैले हेर्नु भएको छ भने भन्दै आजको दिन कस्तो हुन्छ, स्टे ट्युन साथीहरू।
म जान्न होला अब।
यहाँ भिडियो नबनाइकन यहाँ पैसा निस्केला जस्तो छैन। हामीसँग पैसा कोसँग छ, मैले बोकेको छुइनँ त बोकेको छुइनँ प्लिज। त्यही भएर हामी चाहिँ हिँडेको खानु। म स्टिल झुस किन्छु क्या, म स्टिल झुस किनेर जाऊँ। म स्टिल झुस किन्छु क्या, म स्टिल झुस किनेर जाऊँ।
अभी मजा आएगा ना भिडू।
भात खान त आउँदैन यार, मोमै खान्छु। हामी चाहिँ यो रातो भालेमा आउँछौँ गाइस। यहाँ चाहिँ एकदम मिठो मोमो चाहिँ पाउँछ है, तर उसलाई चाहिँ मन परेन अरे। मलाई म कति हेला कति घृणित छु भनेर साथीहरू यहाँबाट थाहा हुन्छ।
आऊ खान आऊ, आऊ गरेर त हाम्रो
यिनीहरू
आऊ, आऊ गरेर त हाम्रो।
कुत्ते।
यिनीहरू दुईटा मिलेर बसेछन्, मलाई एक्लै पारेछन्। आज के खाने भनेर मेन्यु हेरे जस्तो गरेर एक्टिङ गर्नु पर्दैन। आज के खाने भनेर मेन्यु हेरे जस्तो गरेर एक्टिङ गर्नु पर्दैन।
गजब बेइज्जती है।
भात खाने हो दुइटाले, एउटाले मोमो खाने, बस। मेन्यु हेरिराख्नै पर्दैन।
उसमा
के हो साथीहरू,
एउटा मगाउ गरी मगाऊ, एउटा आइसक्यो।
Oh my God. Thank you दाइ। ल हामी चाहिँ अब खाइदिनु लाग्यो। मेरो फेभरेट चाहिँ यही हो साथीहरू। अनि यिनीहरूको चाहिँ चिकन धराने त एकछिनमा खाने हो र सेको। साथीहरू, वान अफ the favourite भनेको त मेरो मोमै हो, त्यही भएर म चाहिँ मोमो खान थालेँ। यिनीहरू चाहिँ खाना खान थाल्यो। मलाई चाहिँ बाहिर निस्केपछि खासै खाना खानु मन लाग्दैन हौ, किन हो, घरमा त नखाने मान्छेले। कस्तो छ भन, मिठो छ? म चाहिँ मेरो चाहिँ वान अफ the favourite भनेकै मोमो हो क्या फेरि। अनि कस्तो छ भन्न? मिठो छ। मिठो छ। भन्दैन पनि हो। ओके, अब मपट्टि देखाउँछु। म चाहिँ साथीहरू मोमो खाएँ है।
अलि राम्रोसँग खा, अट्केर मर्लिस्, खान नपाए जस्तो नगर।
मलाई कस्तो मनपर्छ गाइस। मैले त सकाइसकेँ, यिनीहरू खाइरहेछन् धेरै भयो अरे। अनि फेरि पोर्क सेकुवा मगाइदिएको नि त, यिनीहरूलाई अब खानु मन छैन भने चाहिँ मै मात्रै खाने हो। त्यहाँ भराइदिइहाल्छु, छुइस भने तिमीलाई पिट्छु होइन मैले, भराइदिइहाल्छु, छुइस भने तिमीलाई पिट्छु होइन मैले।
Oh my God! Wow!
अनि म चाहिँ जहिले पनि
तर खानु मन
तर खानाको रिभ्यू देऊ न, कस्तो छ? मिठो छ? मिठो छ। यो चाहिँ सेकुवा खै टुथपिक आफूलाई मात्रै निकाल्छ, हेर कति स्वार्थी।
हेर कति संस्कारी संस्कारी खान्छ साथीहरू।
हजुर संस्कारी। अनि म चाहिँ नसंस्कारी छु त है। तपाईँले मलाई आरोप लाउनु भयो, अब म बोल्दिनँ तपाईँसँग। छोड छोड खै म त त्यो सक्छु सक्दिनँ थाहा छैन। सेकुवा त यसरी खानु। यहाँ ग्राहकहरू महानुभावहरूलाई, मेरो भ्युवर्सहरूलाई तिमीले खाएको हेर्नु मन छ होला। त पनि खा, त पनि खा त।
कतिवटा पिस खायो अनिसा? दुईटा पिस।
दुइटा खानु के बिहाको त्यही पाप हुन्छ। नखाने ढिलो खानेलाई त के गर्नु त अब, त्यही भएर ठुलै न।
तिमीलाई नै हो क्या त्यो?
जहाँ गए नि बिहेर देखाउने त हामी नै हो।
हे भगवान, तेरी लीला अपरंपार है।
तिमी एक्लै हो।
ओहो हो हो, खानु खाइहाल्यो साथीहरू, अब यसले पैसा तिर्न जान्छ अरे, हामी त भाँडा मोल्नु जानुपर्ने छ।
अभी मजा आएगा ना भिडू।
धनी मान्छेहरू यसरी उठेर हिँड्छ कि हामी चाहिँ कसरी भाँडा माझ्नु जाने भनेर सोध्ने भन्ने अप्सन हुन्छ नि त। भाँडा माझ्ने ठाउँ कता छ दाइ भन्ने सोध्नु खोजेको कि अन्सा
म बोलेन होला यहाँबाट।
होइन दाइ आउनुहुन्न त।
काउन्टर
भाँडा माझ्ने ठाउँ कता छ?
भाँडा माझ्नु
भाँडा माझ्ने
ग्लोभ्स चाहिन्छ भने
हाम्रो स्पोन्सरले पैसा नदिने अरे भाँडा माझ्नु,
म थोडी नै स्पोन्सर हो, तिमीहरू आफ्नो आफ्नो।
त्यही भएर चाहिँ भाँडा
哎呀，哎呀，妈咪，细的。
आज दिनभरि माझ्छु म। ल हुन्छ, म जत्रो भए पनि
यत्रो यत्रो भाँडा ल उठा न त, एप्रोन पनि दिन्छु।
ल हुन्छ, म जत्रो भए पनि।
यत्रो यत्रो भाँडा ल उठा न त, एप्रोन पनि दिन्छु।
दिनभरि ढोग्दै होला।
भाइ
हस् दाइ धन्यवाद।
छेत्रीको फेस गरेको मगर्नी पहिलोचोटि देखेँ।
झुक्किनु भयो, म सबैलाई झुक्काउँछु।
मैले फेरि छेत्री तिम्रो मम्मी मगर कि इटाली?
ल थाहा पाउनु त के हो त?
दाइलाई त अनिसा खुब मन परे जस्तो छ दाइ।
के मम्मी मगर?
के हो कुरा मिलाउँ नबिगरौँ।
छेत्री हो।
होइन।
इग्नोर गर्नुभएको क्या हाम्रो कुरा त।
यही छोडेर जाम्रो अनिसालाई भाडा माझ्नु, हामी चाहिँ जाऊँ पैसा।
दाइ अब म भाँडा नमाज्ने भए अनिसा छोडेर जाने भए। ओके हुन्न।
हुन्छ, त्योहरूलाई म यस्तो खुसी हुन्छ मान्छेहरू।
गाइज होइन, सुन्नु न गाइजहरू, अब यिनीहरूलाई बच्चा देखेर तर्स्यो अरे, जापानको बच्चाले यिनीहरूलाई देखेर तर्स्यो अरे। अनि यो दाइले चाहिँ फेरि रिटर्न त्यो सातो चाहिँ फेरि तिमी राम्री छौ भनेर फेरि रिटर्न गरिदिनु भयो। हामीलाई चाहिँ तारिफ गर्ने मान्छे पनि छैन, घृणा गर्ने पनि मान्छे छैन अब। तर म चाहिँ हेर यस्तै हो, यो जुनीमा यस्तै भयो भने बसौँ ल।
मैले कसैलाई के भनेकै छैन।
होइन, तर मलाई त मन पराउने मान्छे पनि छैन, तर्सिने मान्छे पनि छैन नि त। बिचमा भएपछि अब यस्तै हो कि, न त आधा भयो न त सादा भयो, जिन्दगी कता गयो गयो। साथीहरू खाएर आयौँ।
अलिकति छ मलाई चाहिँ, तर पेट ठुलो भयो।
अब एउटा छ यस्तो यस्तो, एउटा छ यस्तो, म चाहिँ यसो गरेर हिँड्नु होला नि गाइज।
एउटा छ यस्तो यस्तो, एउटा छ यस्तो।
पेट ठुलो भयो।
म चाहिँ यसो गरेर हिँड्नु होला नि गाइस।
डिप्रेसन।
त्यही हो, पेट ठुलो भयो। अब खाएपछि नखायो भोक लाग्यो, खायो पेट ठुलो भयो। हान्नुपर्ने मान्छेको जिन्दगी त लास्ट खत्तम हुन्छ नि है साथीहरू। एक लक्षणको कोपी देखाइदिन्छु तपाईँहरूलाई। ल यही हो। ए तिमीहरू पो जापान आयो भनेर ठुलो कुरा गरेर नेपालको मान्छेहरूले भिडियो हेर्छ क्या मेरो। तिमीहरू पो जापानमा छ, ठुलो बिल्डिङ छ के अरे? यो सेकेन्ड ह्यान्ड गिटार हो कि ओरिजिनल गिटार हो? अब जे पनि सेकेन्ड ह्यान्डमा आँखा जाने भएर खालि सेकेन्ड ह्यान्ड मात्रै आउँछ यार।
अहिले डुप्लिकेट होला, डुप्लिकेट होला।
अब फर्स्ट ह्यान्ड त हाम्रो औकातले भ्याउँदैन साथीहरू, त्यही भएर भाँडामा जाउँ भनेको पनि साथीलाई नै झन्डै राख्यो, लमी पो झन्डै भइयो, सम्झी सम्झेना पो झन्डै भइयो। यस्तो राम्री मान्छे देखेर ओहो, अनिसाले नमानेर मात्रै हो, छातीमा राखेर यसो निकाल्दै देब्रे पकेटमा राखेर चुप्पा गर्दै राख्छु भन्दै हुनुहुन्थ्यो दाइ।
त्यो बिहा गरेको दाइले म
के भन्छौ त्यो प्रतिक्रिया? फेरि दाइलाई अब अर्कोचोटि म लिएर आउनु पर्यो भनेर भनेछु, अर्कोचोटि तपाईँ फ्रीमै दिनुहुन्छ कि अनिसा?
फ्रीमै दे, म दिनदिनै आउँछु।
ओके ल, सर्भिस हेर तर मैले पाउने भयौँ। साथी राम्रो हुनु पनि हामीलाई धेरै फाइदाको कुरा हो साथी। यति भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु अनि यिनीहरू पनि बिदा हुन चाहन्छ। क्युट मान्छेलाई हेरिहाल्नु गाइस होइन भन्दै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु।
सानो छैन यार उता लगा।
जाँदा जाँदै like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू।
बन्द गर्छु जाने नै अब त।
बाई बाई। ल बाई बाई गर, बाई बाई गर्न। ए बाई बाई गर, ए बाई बाई गर्न।
बाई बाई अघि नै गरिसक्यो।
के साह्रो त रिसाई त्यसै भन्दैन के तँलाई, तेरो एटिट्युड नै यस्तो देखाउँछस् बहिनी।
म एटिट्युड
तर भित्रबाट चाहिँ राम्रै छ यो, तर बाहिरबाट चाहिँ ओभर एटिट्युड देखाउनु खोज्छ कि मेरो अगाडि नाटक गरे हो। यो नाटकीको बजार भन्छ, यस्तो निचेर मार्नु मन लाग्छ भन्दै thanks for देख्नुभयो कति लाग्छ भन्दै thanks for कति छुच्ची छ भनेर यो
ए ठाउँ त यही कहिले
झन्डै मारेर यार बाइकले हान्थ्यो भन्दै यति भन्दै आजको लागि बिदा हुन्छु। Thanks for watching, bye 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 bye.